रेन्टमा बस्दाखेरि, बजारमा कहीँ पनि रेन्टमा बस्दाखेरि सरकारलाई पहिला पैसा तिर्नुपर्ने, पहिला बियर काट्नुपर्ने, अनि मात्रै सिक्किममा रेन्टमा बस्नु पाउने घरमा, नत्र चाहिँ फाइन तिर्नुपर्ने, त्यो हजारौँको सङ्ख्यामा। सिक्किमको जम्मै विद्यार्थीहरू त गान्तोक आउनु पढ्नुपर्छ। अझ कलेज पढ्नुको लागि नाम्ची जानु पर्यो, गेजिङ जानु पर्यो, कहीँ पढ्नु पर्यो भने विद्यार्थीदेखि लिएर आज स्टुडेन्टदेखि लिएर सबैले नै एउटा रेन्टमा बस्दा पनि रेन्ट पनि तिर्नु पर्यो, अनि त्यो म रेन्टमा बस्दैछु भनेर सरकारलाई ट्याक्स पनि सरकारलाई बुझाउनु पर्यो, सरकारले पैसा पनि उठाउने। केले नपुगेको सरकार आज सरकारले कानमा पक्रेर बाहिर निकाल्छु भन्ने शब्दहरू प्रयोग गर्नु यो अति नै दुर्भाग्य कुरा हो। र यसरी चाहिँ एउटा श्रमजीवीहरू मेहनत गर्नेहरूको अपमान गर्नु हुँदैन। कानमा पक्रेर निकाल्ने आँट हिम्मत छ भने सुनिल सरोगीलाई कानमा पक्रेर निकाल्नुहोस्। हामी ताली लाउँछौँ, हामी सम्मान गर्छौँ तपाईँलाई कि अब बाहिरको मान्छे मिस्त्री आयो भने कान पक्रेर बाहिर निकाल्ने भनेर यस्तो शब्दहरू प्रयोग गर्नु मुख्यमन्त्री जस्तो पदबाट यो गरिमामा पदबाट सुहाउँदैन। किनभने भारतको कानुनले के भन्छ भन्दाखेरि कहीँको मान्छे पनि कहीँ गएर काम गर्नु पाउँछ है, फ्री हो मुभमेन्ट, कहीँ पनि गएर काम, रेस्ट्रिक्सन्स कहीँ पनि हुँदैन। तर यति हो, इन्टर स्टेट माइग्रेन्ट वर्कर्सहरूको लागि जो चाहिँ कन्ट्र्याक्टरले ल्याउँछ त्यो चाहिँ म्यान्डेटरीली एउटा रेजिस्ट्रेसन गराउनु पर्यो। किन भन्दाखेरि त्यो काम गर्नु आएको मान्छेलाई अन्याय नहोस्, उसले टाइममा रोजगार रोज पाओस्, उसको पाउनुपर्ने फेसिलिटिज पाओस् भनेर त्यो चाहिँ त्यो वर्करको हितमा हो, त्यो वर्करको शोषण नहोस् भनेर चाहिँ त्यो एउटा कानुन बनाएको छ, भारत सरकारको नियम छ। तर आज सरकारले कानमा पक्रेर बाहिर निकाल्छु भन्ने शब्दहरू प्रयोग गर्नु यो अति नै दुर्भाग्य कुरा हो। र यसरी चाहिँ एउटा श्रमजीवीहरू मेहनत गर्नेहरूको अपमान गर्नु हुँदैन। कानमा पक्रेर निकाल्ने आँट हिम्मत छ भने सुनिल सरोगीलाई कानमा पक्रेर निकाल्नुहोस्। हामी ताली लाउँछौँ, हामी सम्मान गर्छौँ तपाईँलाई अघि। तर एउटा श्रमिक वर्ग जो चाहिँ आएर खुन पसिना बगाएर अघि हाम्रो सिक्किमको विकासमा, सिक्किमको तरक्कीमा उहाँहरूको योगदान छ। आज उहाँहरू आएन भने सिक्किमको रोड कार्पेटिङ हुँदैन। आज बाहिरको श्रमिकहरू आएन भने सिक्किममा कसैको घर निर्माण हुँदैन। बाहिरको श्रमिकहरू छैन भने यहाँनिर सबै लथालिङ्गै हुन्छ, हाम्रो त इकोनोमी नै अगाडि बढ्नु सक्दैन। आज उहाँलाई अपमान गर्ने अनि सिक्किम लुट्न सघाउने मान्छे, सिक्किम लुट्नु सघाउने मान्छेलाई चाहिँ उहाँले क्याबिनेट स्ट्याटस दिने, उहाँले ठुल्ठुलो पदमा राख्ने, ठुलो बङ्गला दिने, ठुलो गाडी दिने अनि जनतालाई चाहिँ शोषण गर्ने के खालको सरकार हो, कस्तो मानसिकता भएको सरकार हो? त्यस कारणले गर्दाखेरि यसमा सबैजना होसियारी हुनु जरुरी छ। अर्को, सरकारले अचाहिँदो खर्च गरिरहेको छ। अचाहिँदो खर्च गर्नु चाहिँ जनताबाट वसुली गर्दैछ। आज गाडीको ट्याक्सको नाममा, आज गाउँ बस्तीमा निङ्ग्रोदेखि लिएर हरेक कुरोमा ट्याक्सको भार भएन भने अहिले त यस्तो अवस्थामा पुग्यो कि आज रेन्टमा बस्दाखेरि, बजारमा कहीँ पनि रेन्टमा बस्दाखेरि सरकारलाई पहिला पैसा तिर्नुपर्ने, पहिला बियर काट्नुपर्ने, अनि मात्रै सिक्किममा रेन्टमा बस्नु पाउने घरमा, नत्र चाहिँ फाइन तिर्नुपर्ने, त्यो हजारौँको सङ्ख्यामा, हजारौँ रुपियाँमा। यो के ल्याएको? आज इन्फ्लक्सलाई कन्ट्रोल गर्नु, इन्फ्लक्सलाई चेक गर्नु सरकारको दायित्व, जिम्मेवारी हो, त्यो गर्नु पर्यो। तर आज त यहाँ सिक्किमकै म्यान, आज गान्तोकमा हेऱ्यो भने सिक्किमको जम्मै विद्यार्थीहरू त गान्तोक आउनु पढ्नुपर्छ। आज कलेज पढ्नुको लागि नाम्ची जानु पर्यो, गेजिङ जानु पर्यो, कहीँ पढ्नु पर्यो भने विद्यार्थीदेखि लिएर आज स्टुडेन्टदेखि लिएर सबैले नै एउटा रेन्टमा बस्दा पनि रेन्ट पनि तिर्नु पर्यो, अनि त्यो म रेन्टमा बस्दैछु भनेर सरकारलाई ट्याक्स पनि सरकारलाई बुझाउनु पर्यो, सरकारले पैसा पनि उठाउने। केले नपुगेको सरकार अनि त्यो पैसाले चाहिँ सिक्किमको तरक्की विकास भयो भने हुन्छ, त्यो पनि छैन। यस कारणले गर्दाखेरि आज यसरी है हरेक कुरामा सरकारले चाहिँ जनतालाई भार बोकाउँदैछ। यस कारणले गर्दाखेरि टेनेन्ट भेरिफिकेसनलाई हामी मान्छौँ, सम्मान गर्छौँ, अघि त्यो हुनुपर्छ। तर जसरी पैसा उठाइँदैछ, अघि यहाँनिर बियर काट्नुपर्ने, सिक्किम सब्जेक्ट हुनेले यति, नहुनेले यति, रेसिडेन्सियलले यति, भोटर कार्डले यति, के गरेको जस्तो यो अघि आज कुन चाहिँ ठाउँमा, कुन चाहिँ राज्यमा यस्तो नियम छ जहाँ चाहिँ गएर हामीले चाहिँ रेन्टमा बस्दाखेरि पैसा तिर्नुपर्ने, सरकारलाई पैसा तिर्नुपर्ने? आज जम्मै घरहरूको सरकारले विभिन्न कुरामा ट्याक्सहरू उठाइरहेको छ। अर्बन एरियाजबाट ट्याक्सको रूपमा सरकारले उठाइरहेको छ भने अझै त्यहाँनिर बस्नेहरूको पनि उठाउनु यो अनुचित हो।